राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालबीच एकता भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच दुई पार्टीबीच एकताको घोषणा गरिएको हो। कार्यक्रममा लिङ्देन र थापाले एकीकरण सम्बन्धी 6 बुँदे आधारपत्रमा हस्ताक्षर गर्नुभएको थियो। एकीकरण सम्बन्धी आधारपत्रमा पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, राजसंस्था सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन, उदार अर्थतन्त्र र असंलग्न परराष्ट्र नीतिको सिद्धान्त मार्गदर्शन हुने उल्लेख छ। त्यस्तै राप्रपाका अध्यक्ष लिङ्देन पार्टीको अध्यक्ष रहने, राप्रपाको एकता महाधिवेशनबाट केन्द्रीय समितिमा निर्वाचित भएर पछि राप्रपा नेपाल रुजेकाहरूलाई सोही जिम्मेवारीमा फर्काइने उल्लेख छ। एकता घोषणा कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीका अग्रजहरूसँगै आएसँगै अब पार्टी थप बलियो हुने बताउनुभयो। उहाँले कमल थापा नहुँदाको राप्रपा सदैव अपूर्ण जस्तो लाग्ने गरेको भन्दै अब मनमा रहेको एक प्रकारको रिक्तता हटेर गएको उल्लेख गर्नुभयो। पार्टी एक्लैले नभई सबै मिलेर चलाउने भएकाले राप्रपा नेपालबाट आएका कुनै पनि सदस्यहरूले अन्यथा लिन नहुने उहाँले बताउनुभयो। लिङ्देनले सिद्धान्त र विचार स्पष्ट नभई केही नयाँ भनिने दलहरूले एकताका नाममा प्रधानमन्त्री पदको दलाली गरेको टिप्पणी गर्नुभयो। पुराना दलहरूलाई समेत जनताले विश्वास नगरेको अवस्थामा विचारमा स्पष्ट र विचलित पार्टी राप्रपा बाहेक अरू कोही नरहेको उहाँको भनाइ छ।
यो संविधानलाई विस्थापित गर्न सकिहालेनौँ, तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिराख्दाखेरि मेरो मनमा सधैँ एउटा चिज अपुरो भइराखेको, केही रिक्तता जहिले महसुस गरिराख्ने भनेको त्यो कमल दाईको अनुपस्थिति थियो। कमल दाई नहुँदाको राप्रपा मेरो मनमा एकदम त्यो अपूर्ण जस्तो लाग्थ्यो। किनभने म उहाँले छोडेर जानुभयो, म पार्टीको अध्यक्ष, मैले रुएर हिँड्नु पनि नहुने, कमल दाई नभएर यो पार्टी भएन भन्न पनि मिलेन, उहाँ नभएर पनि चल्छ भन्नु पर्यो, अब चलायौँ पनि, तर मनमा एक प्रकारको रिक्तता र अभाव भइराखेको थियो। आज त्यो पूर्ण भएको छ। सबैजना खुसी हुनुहुन्छ, सबभन्दा बेसी म खुसी छु, सबभन्दा बेसी म खुसी छु। मैले यति मात्रै भन्छु, पार्टी कोही एक्लैले चलाउने होइन, हामी सबैले मिलेर चलाउने हो। दाईसँग आउनुभएका कोही पनि साथीहरूले मनमा कुनै अन्यथा लिनु पर्दैन। मेरो अभिभावक पूर्व अध्यक्षहरू र अरू दाइटोलीहरू हुनुहुन्छ। दाइटोली भनेपछि दिदी पनि पर्नुहुन्छ फेरि, होइन, सबै हुनुहुन्छ। पार्टी अध्यक्षको हिसाबले म तपाईँहरूको अभिभावक छु, मैले सबैलाई मिलाएर लान्छु। तपाईँहरू कसैले पनि अन्यथा मनमा राख्नु पर्दैन। रक्षात्मक भएर आफूलाई कसरी जोगाउने, आफूलाई कसरी बचाउने भन्ने ठाउँमा पुगेका छन्। त्यो माओवादी भन्ने जौडे पार्टी भनेको त उसले त नामै फेरेर हिँडिदिइसक्यो। ल भन्नुहोस् त, नामै भन्न हुँदैन अब चाहिँ भन्ने अवस्थामा चाहिँ पुगेर नामै फेरेर हिँडिसक्यो। ल नयाँ भन्ने पार्टीहरू अब धेरै के आलोचना गर्नु, कसरी जोडिरहेका छ। अघिल्लो दिन एकले अर्कालाई के भनेर गाली गरिरहेको थियो, रातभरि कसले जोडिदियो, किन जोडिए, अब जोडिएर के गर्ने भन्ने केही थाहा छैन। भोट को कहाँबाट उठ्ने, कति जित्ने भन्ने थाहा छैन। प्रधानमन्त्रीको दलाली पार्टीभित्र सुरु भइसक्यो। भनेपछि अनि सिद्धान्त के हो, विचार के हो, स्पष्ट छैन। यस्तो बेला विचारले सुस्पष्ट र अविचलित पार्टी र शक्ति भनेको राप्रपा बाहेक यो देशमा कुन पार्टी छ ल भन्नुहोस् त।
त्यस्तै राप्रपाका फर्कनुभएका नेता कमल थापाले दुई पार्टीबीच एकता भनिए पनि पुनर्मिलन जस्तै भएको बताउनुभयो। आफूले पनि रगत पसिना बगाएर बनाएको घर फर्किँदाको जस्तो अनुभूति आफूलाई भएको उहाँले बताउनुभयो। उहाँले पार्टीका मुद्दा स्थापित गर्न आन्दोलन बाहेकको अरू कुनै विकल्प नरहेको धारणा राख्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बीचमा एकता भनिए तापनि यो यथार्थमा पुनर्मिलन जस्तै हो। राजा चाहन्छ, तर के गर्नु, तपाईहरू आपसमा विभाजित हुनुहुन्छ, हामीले हालेको भोट खेर जान्छ, मिलेर मात्रै आउनुहोस्। आम मानिसको यही भावना थियो। आज त्यो हामीले पुरा गरेका छौँ। मलाई आज घर फर्केको अनुभूति भइराखेको छ। आफूले पनि रगत पसिना बगाएर खडा गरेको घरमा फर्कँदाखेरि जुन किसिमको अनुभूति हुन्छ, अहिले मलाई त्यही भइरहेको छ। वास्तवमा 2078 साल माघको अन्तिम साता अत्यन्तै भारी मनले मैले राष्ट्रिय प्रजातन्त्र पार्टी रूपी घर छोडेर गएको थिएँ। गीता छोएर पार्टी कसम खाएर पनि पार्टी फुटाएको, हारेर भागेको आरोप प्रकारान्तरले निराकरण भयो होला भन्ने पनि ठानेको छु। यद्यपि त्यसमा सत्यता थिएन। आन्दोलन बाहेक अरू कुनै विकल्प छैन। यो मेरो पनि 20 वर्षको अनुभव। हामीले पनि विगतमा गल्तीहरू गर्यौँ, बाटो बिरायौँ। अहिले पनि हामीले बिर्सनु हुँदैन। यदि देशलाई भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्त तुल्याउने हो भने, यदि हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गर्ने हो भने आन्दोलन, आन्दोलन, आन्दोलन बाहेक अर्को विकल्प छैन।
दुई पार्टीबीच एकताको आधारपत्रमा 2078 मङ्सिरमा सम्पन्न एकता महाधिवेशन हुँदाका बखत कायम रहेका वडा, गाउँ, नगर र जिल्ला तहका पदाधिकारी सदस्यहरूलाई तत्तत जिल्लामा सम्मानजनक ढंगबाट गर्दै लगिने सहमति भएको छ भने राप्रपा नेपालका संयोजित संगठनका पदाधिकारी र सदस्यहरूलाई राप्रपाको सम्बन्धित भातृ संगठनहरूमा सम्मानजनक ढंगले समायोजन गर्ने सहमति भएको छ। 4 वर्ष अघि भएको महाधिवेशनमा राप्रपाको अध्यक्ष पदमा लिङ्देनसँग पराजित भएपछि थापाले पार्टी छाडेर राप्रपा नेपाल गठन गर्नुभएको थियो।